गरी हामी माझ थुप्रै कलाकार सँगसँगै निर्माताहरूको पनि उपस्थिति रहेको छ। फर्मेसनमा उहाँहरूलाई उपस्थित भएपछि नै गरौँला। अहिलेको लागि अतिथिको आसन ग्रहणको लागि राजाराम पौडेलज्यू जो कार्यकारी निर्माता र कलाकार हुनुहुन्छ अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ उत्सव नेउपाने आउनु भएको छ, कलाकार, यसै चलचित्रका नायक, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामी माझ अलि पछाडि हुनुहुन्छ, एकदम चिनारीको लागि उपस्थित हुनुभएको छ। काशी सिनेप्लेक्स भैरवा र दाङमा भर्खरै खोलेर अहिले भर्खरै दाङबाट आउनु भएको छ। चलचित्र निर्माता चलचित्र सङ्घमा पनि उहाँ सदस्य हुनुहुन्छ। आदरणीय दाजु ओम जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि।
अब यो 100 कडा 10 को बारेमा भन्नुपर्दा अब रिलिजको मिति आइ नै सक्यो, यही माघ 18 गतेदेखि प्रदर्शन हुँदैछ अल नेपाल। अनि यो चलचित्रको बारेमा भन्नुपर्दा वास्तवमा यो चलचित्र नेपाल सरकारले सञ्चार मन्त्रालयको सूचना शाखाले सूचना विभागले बनाउनु पर्ने चलचित्र हो। तर यो अलि भ्रष्टाचार सम्बन्धी भए भएर सरकारले बनाउने कुरो आएन, त्यसैले प्राइभेट सेक्टरबाट यसको निर्माण हुनुपर्थ्यो र निर्माण गरियो पनि। अब पहिलोपटक म यो चलचित्रमा एउटा निर्माताको रूपमा पनि अगाडि आएको छु। मैले आजसम्म कुनैमा लगानी गरेको थिइनँ। यसमा किन लगानी गरेँ भन्ने धेरै साथीहरूले प्रश्न गर्नुभयो। मैले के भने भने जब मैले यो चलचित्रको कथा सुने डाइरेक्टर साहबको मुखबाट, अनि कथा सुन्दाखेरि म जिल्ल परेँ, आमा यस्तो पनि कथा हुँदो रहेछ है, यस्तो चलचित्रमा मलाई छनौट गर्नु त्यो मेरो भाग्य जस्तो लाग्यो, एकदमै खुसी लाग्यो। अनि मलाई खुसी भएर देखेपछि हाम्रो डाइरेक्टर साहबले भन्नुभयो, दाइ तपाईँ यति खुसी हुनुभयो र त्यसो भए निर्माता पनि बन्नुहोस् न त भन्नुभयो। अनि मैले पनि केही सोचिनँ, उहाँको प्रस्तावलाई मैले एकैचोटि ओके भने। हुन त मैले अब अरू अरू निर्माताले जस्तो करोडौँ लगानी गरे होइन, मैले थोरै रकम लगानी गरेको छु। त्यसमा पनि मैले एउटा के भनेको छु भनेदेखि यो चलचित्र चल्यो नाफा भयो भने त्यो आफ्नो ठाउँमा छ, खुसी हुने स्वाभाविकै हो, होइन चलेन सामै उठेन भने पनि त्यसमा यति पनि चित्त दुखाइ हुँदैन। किनभने मैले यो चलचित्र मेरो व्यक्तिगत नाफाको लागि भन्दा पनि यो चलचित्रले हाम्रो समाजमा रहेको भ्रष्टाचारलाई अब निर्मूलै पार्छ त भन्न सकिँदैन, केही मात्रामा न्यूनीकरण मात्रै गर्न सक्यो भने पनि यो चलचित्रको सार्थकता हुनेछ। यदि अलिकति मात्र न्यूनीकरण भयो भनेदेखि त्यो हामीलाई व्यक्तिगत भन्दा पनि सम्पूर्ण नेपालीलाई एउटा नाफा हुन्छ। मैले त्यो हिसाबले मलाई घाटा भए पनि मैले यसमा दुःख मनाउ गर्दिनँ भनेर भन्दै आएको छु। तर विश्वास छ मलाई, जहाँ गए पनि पत्रकार साथीहरू यत्तिकै हेल्प गर्नुभएको छ, त्यत्तिकै क्युरिसिटी छ, उहाँहरूले क्रस क्वेसन गरिरहनु भएको छ, उहाँहरू पनि एकदम जागरुक हुनुभएको छ यो चलचित्रलाई। अनि म यो चलचित्रको बारेमा विशेष गरी कसलाई भन्छु भनेदेखि आह्वान गर्छु हेर्नको लागि भने अहिलेका युवा पुस्ता, किनभने युवा पुस्ता भनेको हाम्रो देशको भविष्यका संवाहक, हाम्रो देशको राजनीति, अर्थतन्त्र, सामाजिक हरेक चिज उहाँहरूकै हातमा जान्छ। र अहिलेका युवा भनेको आफ्नो राष्ट्रप्रति अति माया प्रेम भएको वर्ग छ। उहाँहरू पनि एउटा स्वच्छ समाज, भ्रष्टाचार रहित समाजको कल्पना गर्नुहुन्छ। त्यसैले म विशेष गरेर यो चलचित्र अहिलेका युवा पुस्तालाई हेर्नुहोस् भन्छु। र म एउटा विश्वास के छ मेरो मनमा भने यो चलचित्र हेरेर गइसकेपछि प्रत्येक युवाले सबैभन्दा पहिले आफ्नो घरमा प्रश्न राख्छ, बुवा यो सामान कहाँबाट आयो, त्यो सामान कसले दिएको, त्यो प्रश्न पहिला उहाँले आफ्नो घरमा राख्नुहुन्छ, त्यसपछि टोलमा राख्नुहुन्छ, समाजमा राख्नुहुन्छ, देशमै राख्नुहुन्छ। जब आफ्ना छोराछोरीले आफैलाई प्रश्न गर्छन् यो सामान कहाँबाट आयो, कसरी लुकाउने, आफ्ना छोराछोरीले जवाफ दिएर ढाँटेर कति दिन ढाँट्ने। त्यसैले छोराछोरीले आफ्नो घरबाट यो प्रश्न उठाउन थाले भनेदेखि मलाई विश्वास छ समाजमा निर्मूलै त भन्दिनँ, किनभने निर्मूल त अब गर्ने सरकारी संयन्त्रले सकेका छैन। अब हामी कलाकारले कानुनलाई हातमा लिने कुरो आएन, हामीले त आफ्नो माध्यमबाट सबैलाई सचेत गराउने हो। त्यसैले निर्मूलै भन्न सक्दिनँ, केही मात्रामा पनि न्यूनीकरण आउँछै आउँछ। त्यसैले म विशेष गरी युवावर्गलाई हेर्न आह्वान गर्छु। त्यसै गरी कर्मचारी वर्ग, प्रहरी, प्रशासन, आर्मी सबैलाई एकचोटि यो चलचित्र, गृहिणीहरूलाई पनि यो चलचित्र हेर्न अनुरोध गर्छु।
कसरी खेल्ने अवसर जुट्यो र सँगसँगै आफ्नै भूमिकाको विषयमा केही जानकारी गराइदिनु हुनको लागि कलाकार उत्सव न्यौपानेलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद। मेरो घर चाहिँ हेटौडामा थियो। हेटौडाबाट म चाहिँ आफ्नो फर्दर स्टडीको लागि चाहिँ म काठमाडौँ आएको थिएँ। अनि मेरो फ्याकल्टी चाहिँ सोसल फ्याकल्टीको स्टुडेन्ट हो म। अनि बिएसडब्लु पढ्थेँ म चाहिँ। अनि बिएसडब्लु पढ्ने सिलसिलामा काठमाडौँमा रामशरण दाईसँग, हाम्रो डिरेक्टर दाई हुनुहुन्छ, रामशरण दाईसँग भेट भयो। अनि उहाँले एउटा अप्रोच गर्नुभयो मुभीको त्यो। अनि मुभी चाहिँ हाम्रो यो करप्सनसँग रिलेटेड मुभी बन्न गइरहेको रहेछ। अनि मेरो फ्याकल्टी पनि सोसल फ्याकल्टीको स्टुडेन्ट भएको कारणले मैले चाहिँ यो करप्सन एउटा जुन इस्यु छ हाम्रो नेपालमा, त्यो इस्युलाई चाहिँ निर्मूल पार्नलाई हामी यङ्स्टरले के के सहयोग गर्न सक्छौँ भन्ने बारेमा हामीले हल्का प्ले गरेको छौँ यो मुभीमा। अनि त्यसै कारण त्यसै लगायत हाम्रो इन्टरभ्यू पनि भयो रामशरण दाईसँग अलिअलि। अनि त्यसपछि म यो मुभीमा इन्भल्भ भएँ। अनि 100 कडा 10 दाइले भन्नु भइसकेको हाम्रो करप्सन भर्सेस लभसँग रिलेटेड हो यो मुभी। करप्सनको कुरा दाइले गरिहाल्नु भयो। अनि लभको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ ट्रायङ्गुलर लभ स्टोरी छ, corruption versus love triangular love story छ 100 कडा 10मा चाहिँ, जुन चाहिँ माघ 18 गते नै कुर्नुपर्ने छ त्यो हेर्नु चाहिँ।
थाहा छ, ठुलो मार्केट हो।
बुटवलमा बिक्छ, भैरहवामा बिक्दैन, भैरहवामा बिक्दैन, दाङमा बिक्छ। अब भर्खरै मैले एक हप्ता भयो दाङमा हल सुरु गरेको छु। र भैरहवामा चाहिँ नेपाली फिल्म चलाउन धौधौ पर्छ, सबै छक्का पञ्चा सबै 2 रुपियाँ हुँदैनन्, धौधौ पर्छ। र यो जमात भैरहवा आएर कहिले महिनामा एकचोटि यस्तो किसिमले चाहिँ प्रचार प्रसार गरिदियो भने हामी सिनेमा हल चलाउने लगायत हाम्रो कलाकार साथीले जुन लगानी गर्नुहुन्छ, प्रड्युसर साथीले जुन लगानी गर्नुहुन्छ, त्यो लगानी को सुरक्षित गन्तव्य एउटा हुन्छ भन्ने मलाई लाग्छ। र व्यापारको कुरा गर्दाखेरि अहिले तपाईँको नेपाली फिल्म इन्डस्ट्रीले राम्रो फड्को मारेको छ। म विगत 5 वर्षदेखि यसमा आबद्ध छु र सुरुका 2-3 वर्षमा चाहिँ नेपाली फिल्म लगाउँदाखेरि र अहिले नेपाली फिल्म लगाउँदाखेरि अहिले नेपाली फिल्मले राम्रो मार्केट लिएको छ। र आज कतिपय डिस्ट्रिब्युटरले सानोतिनो हिन्दी फिल्म इम्पोर्ट गर्न पनि अहिले हिचकिचाइराख्नुपर्छ हाम्रो नेपाली फिल्मले गर्दा। यो मानेमा हाम्रो लगानी सुरक्षित छ दाइ, ढुक्क हुनुहोस् तपाईँ, हिरो भाइ पनि ढुक्क हुनुहोला, सुरक्षित छ हाम्रो लगानी। र हामीले यो चलचित्र लगायत अन्य चलचित्रलाई हामी सिनेमा सञ्चालकहरूले के गर्नुपर्छ, म चलचित्र सङ्घमा पनि आबद्ध छु, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्थ्यो, जानुभयो। यसमा हामीले के भूमिका निर्वाह गर्नुपर्छ हामी गर्छौँ। र व्यापार मोहन भाइले भने जस्तो नेपाली सिनेमाको व्यापार बढ्दो छ।
कलाकारहरू आउँदै हुनुहुन्छ, केही फिल्म सम्बन्धी केही विषयवस्तुमा तपाईँको जिज्ञासा छ भने प्रमोसन राखिदिनु होला।
ले फिल्म बनाउने त्यो होडमा चाहिँ हुनुहुन्छ र त्यो एउटा तपाईँ पनि अहिले यसरी आउन थाल्नु भएको छ। अरू चलचित्रमा अलिक बढी लाभदायक देखिए र तपाईँ यसमा आउन खोज्नुभयो कि साँच्चै कि यो चाहिँ अलि यसको विषयवस्तु नै त्यस्तै गम्भीरता थियो एउटा कुरा। अर्को कुरो चाहिँ अब तपाईँले यत्रो लगानी चाहिँ गर्यो, कति जति यसमा चाहिँ तपाईँले लगानी गर्नुभएको छ पनि अलिकति खुलाइदिनुहोस्।
म यो सँगै जोड्न चाहेँ दाइ।
जब म त्यहाँ पुगेँ, अमेरिका गएपछि भर्खर अमेरिका छिरेको डिबी परेका मान्छेहरू धेरैजना मलाई भेट्न आउनुहुन्थ्यो। अनि उहाँहरू डिबी परेर जानुभएको, काम पाइरहेको छैन। अनि मलाई आएर दाइ तपाईँ आएको त यतिका भयो, ल हामीलाई पनि काम खोजिदिनुहोस् न भन्नुहुन्थ्यो। अनि ल तपाईँहरू त डिबी परेका मान्छे जहाँ पनि पाउनुहुन्छ नि काम, जानु न यहाँ 7-Eleven छ, ग्यास स्टेसनहरू छ, के सबवे जहाँ पनि छ भने, दाइ त्यो डिबी परेका मान्छेले त्यस ठाउँमा काम गर्ने र भनेर सोध्नुभयो। जिल्लो पऱ्यो, ओहो हाम्रो नेपालको मेन्टल। अनि मैले ए त्यसो भए साँच्ची तपाईँहरू त डिबी परेका मान्छे है, यसो गर्नुहोस् बिहान 4 बजे त्यहाँ व्हाइट हाउसमा लाइन बस्नुपर्छ, त्यहाँ व्हाइट हाउसमा लाइन बसेपछि त्यहाँबाट जागिर दिन्छ, त्यहाँ जानुहोस् भनेर पठाइदिएको थिएँ। त्यसपछि त्यो मान्छे कहिले पनि फर्केर आएन। त्यो किनभने उहाँहरू मेन्टली प्रिपेयर हुनुहुन्न थियो। अमेरिका भनेपछि जे पनि त्यसमाथि डिबी परे होइन, अब अमेरिकामै जन्मेर तीको नागरिकता त्यहाँ माग्ने छ भने हामी त विदेशबाट गएको नि त। त्यसैले मेन्टली प्रिपेयर हुनुपर्छ। म यो चिजमा पहिल्यै मेन्टली प्रिपेयर छु। मलाई यति लगानी गरेर मैले यसमा कति लगानी भन्नु, मैले टोटल मेरो तर्फबाट 15 लाख लगाएको होइन। त्यो गयो भने मलाई त्यही चित्त दुखेको छ। मैले देशको लागि भएको विकृतिको लागि केही न्यूनीकरण सहजीकरण केही हुन्छ भनेदेखि त्यो पैसा मैले देशको लागि समर्पण गरेँ। मात्रै हाम्रो रजु म्यामले भन्नुभयो 170 पुग्न पुग्न लाग्यो भन्दै हुनुहुन्छ।
1 करोड 70 लाख।
हजुर।
अनि दाइ पछिल्लो समयमा एउटै ढङ्गका चलचित्रहरू बनिरहेछन्, कमेडी कमेडी भइरहेछन् होइन। खासै चलचित्र कथाहरू यसो हेर्छौँ भने लगभग एउटै एउटै प्रकृतिको हुन्छ। अब लामो समय अभिनय गर्नुभयो यहाँले होइन, सानो पर्दामा ठुलो पर्दामा, के लाग्छ दाइलाई चाहिँ यो अनुभवले चाहिँ चलचित्र यस्तै चल्ने हुन् कि फरक धारबाट आउनुपर्ने, के देख्नु भएको
पहिला लभ स्टोरीहरू चल्थ्यो, त्यसपछि बिचमा क्लाइमेक्स थियो, एक्सनवाला मुभी चल्यो, पछि आएर कमेडी चल्न थाल्यो। अब कमेडी पनि कस्तो भने प्रत्येक फिल्ममा चाहिने ठाउँमा पनि कमेडी, नचाहिने ठाउँमा पनि कमेडी राख्न थाल्यो भने यो पनि चिप हुन्छ। त्यसैले यसको पनि दीर्घायु जस्तो चाहिँ म देख्दिनँ। तर यो 100 कडा 10को बारेमा भन्नुपर्दाखेरि यो बेग्लै कथा छ। बेग्लै कथा भए पनि अब अहिले म काठमाडौँमा कुरा गर्दै आएँ, हिजो मात्रै यसको सेन्सर भएछ। सेन्सर हुँदाखेरि त्यहाँ हेर्ने मान्छेहरू त्यत्तिकै हाँस्नु पऱ्यो, रुने पनि त्यत्तिकै रुनु पऱ्यो। अनि धेरै धेरै वर्षपछि हामीले राम्रो चलचित्र हेर्न पायौँ भन्ने उहाँहरूले प्रतिक्रिया पनि दिनुभयो अरे। म अहिले बाटोमा जसले सेन्सरमा हेर्नु भएको थियो उहाँसँग कुरा गर्दै आएको थिएँ। भनेपछि सेन्सर गर्ने मान्छेलाई पनि एउटा राम्रो लाग्यो, धेरै पछि राम्रो चलचित्र हेर्न पायौँ भन्नुभयो भनेपछि यो मासमा आउँदाखेरि राम्रै होला जस्तो लाग्छ।
विषयवस्तु पुरानो, तर चाहिँ मुख्य भूमिकामा चाहिँ नयाँ चाहिँ युवा देख्नु भएको छ होइन, त्यसमा तपाईँहरू चाहिँ
को पनि फ्लप गएको देखेको छ है। इन्डियाकै फिल्म पनि हेरौँ, त्यत्रो नाम चलेका हिरोको पनि फिल्म त्यत्तिकै चल्दैन। अब नेपालका पनि हामीले देखेका छौँ दुई तिनवटा नाम चलेका। मान्छे के छ भने नामले त्यो अनुहार हेर्न आउने होइन, त्यो भित्रको कन्टेन्ट के छ। चलचित्रले मान्छेलाई त्यो 2 घन्टा, यसको 2 घन्टा 15 मिनट लेन्थ छ, 2 घन्टा 15 मिनटसम्म कसरी बाँध्न सक्छ त्यो हेर्ने हो। मान्छेको पैसा तिरेर अनुहार हेर्न हलमा आउने होइन जस्तो लाग्छ मलाई। राम्रो चिज राम्रो विषयवस्तुमा बन्यो भने नयाँले नै चल्छ, किनभने नयाँ नै पछि गएर पुरानो हुनु त हो नि, सधैँ एकैचोटि पुरानो त कोही नै हुँदैन।
त्यस्तै गरी नायिका
करुणा।
करुणा श्रेष्ठजी आउनुभएको छ, आसन ग्रहणको लागि अनुरोध गर्छु।
करुणा श्रेष्ठ।
त्यस्तै गरी किरण आचार्य पब्लिसिटी म्यानेजर हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
एकदम रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ।
यो फिल्ममा आउनुभन्दा अगाडि तपाईँ कुन फिल्डमा हुनुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो त मोडलिङमा हुनुहुन्थ्यो?
म चाहिँ ब्याचलर्स इन फेसन डिजाइनिङ सकेर एज अ मोडलिङ करियरमा काम गरिरहेको थिएँ।
ए ए
म्युजिक भिडियोजहरू गर्थेँ, plus as a TV presenter काम गरिरहेको थिएँ, एमसीहरू गर्थेँ, इभेन्ट म्यानेजमेन्ट पनि गर्छु अहिले पनि। सो अहिले मुभीमा मन लाग्यो।
मेरो चाहिँ प्रड्युसरज्यूसँग छ है एउटा क्वेसन। सो हरेक इन्डस्ट्रीमा हरेक फिल्डमा जेन्ट्सहरू नै अलि बढी नै लागि परेर देख्छौँ हामी होइन। फिल्म इन्डस्ट्रीमा तपाईँले प्रोडक्सन सेक्टरमा जेन्ट्ससँग मिलेर काम गर्दाखेरि तपाईँको अनुभव चाहिँ सुन्नु।
मैले जहाँ पनि यो क्वेसन अघि पनि भएको थियो है। एउटा कुरा लेखनदेखि लिएर अहिले चाहिँ म प्रोड्युसरसम्म हुँदाखेरि यो फिल्ममा एकदमै गाह्रो चाहिँ छ। त्यो लेखन गर्दादेखि नै अहिलेसम्म चाहिँ गाह्रो छ। र अब जेन्ट्सहरूसँग काम गर्दाखेरि एउटा कुरा कस्तो छ भन्दाखेरि हातेमाले गर्नु सजिलो छ, किनभने कति कुराहरू हामीले नसक्ने पनि हुन्छौँ नि। हामी बराबर त भन्छौँ, हामी बराबर हो होइन, मैले अघि पनि भनेको छौँ। र कुनै कुराहरू धकल्नु पऱ्यो भने आउनु आउनु भनेर चाहिँ जेन्ट्सलाई अलिकति बोलाउनु पर्छ, घरमा छोरा छ भने बोलाउनु पर्छ होइन। मलाई त्यो कुराहरू भनौँ न एउटा शक्तिले गर्ने कुराहरू जेन्ट्ससँग मलाई सजिलो छ भने हाम्रो अब क्रिएसन त होइन, अब हामी लेडिजहरू भएर पनि धेरै कुरा गर्न सक्छौँ भन्ने पनि छ। र अघि पनि सोधेको थिएँ हामी, त्यहाँ सोध्नु भएको थियो कि मलाई लेडिजहरूलाई चाहिँ कति गाह्रो सजिलो भन्दा चाहिँ एउटा हजुरले सोधिहाल्नु भयो, मलाई एकदम खुसी लाग्यो होइन। हामीलाई हिँड्दाखेरि भनौँ न, मेरो भाइ घरबाट हिँडेको छ भने चाहिँ मेरो मम्मीको एक कला आउँछ कि, तर म हिँड्दाखेरि मेरो मम्मीको 10 कला आउँछ, मेरो श्रीमानको 5 कला आउँछ क्या। भनेको मतलब त्यो मलाई उहाँहरूले कजाउनु खोजेको पनि होइन होइन, उहाँहरूले मलाई माया गर्नुभएको कि त्यो मायाले त्यस्तो हुँदो रहेछ भने छोरीहरू चाहिँ एकदम धेर माया भएर हो कि सायद घरमा चाहिँ धेरै सोधखोज गर्नुहुन्छ, हामीलाई धेरै माया गरेर होला। र अहिले मलाई जेन्ट्सहरूसँग काम गरेर हिँड्दा एकदम सजिलो छ। केही अरू केही छ भने हजुरको?
उहाँ एकदम फुर्नु भएको छ, केही छ भने सिटीमा म्यानेज कति गर्नुभएको छ अहिलेसम्म?
पब्लिसिटीमा त अब माघ 18 गते धेरै दिन पनि छैन होइन, टिमसँगै लागि परिरहेको छु। उहाँहरूले अब मुभीमा त भर्खर डेब्यू फिल्म हो, धेरै थाहा छैन, सिक्दैछु होइन। सो दिदी दाईहरूले सिकाउनुहुन्छ, उहाँहरूले भनेको फलो गरेर सिक्दै अघि बढ्दै हिँडिरहेको छु।
अनि उत्सवजी, अब यो धेरै नायकहरू चाहिँ हराइरहेको अवस्था छ नि, नायिकाहरू चाहिँ एक दुईवटा फिल्ममा निर्माताको सङ्गतले यताउता डाइरेक्टरको सङ्गतले पनि आइरहेको हुन्छन् होइन, तर केटाहरू जो हिरोहरू हराइरहेको अवस्था छ। तपाईँको यो फिल्मबाट त्यो एक्टिङले त्यो कलाले तपाईँ अगाडि बढ्नुहुन्छ या बिचमा हाल्नुहुन्छ?
के हो कुरा भन्दाखेरि हामीले त्यो हराइन्छ पछि गएर हराइन्छ भन्ने सोचेर हामीले काम गर्नु हुँदैन है। हामीले चाहिँ एकदम पोजिटिभ भएर स्ट्रगल गर्ने हो। अहिले हाम्रो स्ट्रगलिङ फेज छ, एकदम स्ट्रगल गर्ने हो, राम्रो राम्रो मान्छेहरूको सङ्गत गर्ने हो, त्यस्तै टिमसँग काम गर्ने हो, पछि राम्रै होस् भन्ने सोचेर अगाडि बढ्ने हो।
भूमिकाले चाहिँ अगाडि बढाउँछ या के गर्छ?
भूमिकाले अगाडि बढाउँछ कि अगाडि नबढाउनु, अब करप्सनको अगेन्स्टमा हामीले काम गरेको छौँ भनेदेखि त्यो त राम्रो मेसेज जान्छ, एउटा कन्ट्रीमा एकदमै राम्रो मेसेज जान्छ। यङ्स्टरले यस्तो यस्तोसम्म पनि गर्न सक्दो रहेछ, एउटा कन्ट्रीको मेन इस्यु उठाएको छ अनि त्यसलाई निर्मूल पार्न धेरैले कोसिस गर्दा गर्दै पनि नसकेको अवस्थामा हामीले चाहिँ त्यसलाई के हामीले गरेको छौँ भन्ने चाहिँ देखिन्छ। त्यसले गर्दा हामीलाई प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी माझ कलाकार राजाराम पौडेल, सँगसँगै उत्सव न्यौपाने, रञ्जितजी र करुणाजी हुनुहुन्छ। चलचित्र 100 कडा 10 जुन माघ 18 गतेदेखि देशभर प्रदर्शित हुनेछ। यो चलचित्र सफलताको शिखर चुमोस् भन्ने आशा अनि विश्वास अनि शुभकामनासहित म चलचित्रको
धन्यवाद मोहन न्यौपानेज्यू र यसै गरी सम्पूर्ण टिमलाई स्वागत छ। हामी अन्त्यतिर नै छौँ, यो कार्यक्रमको समापनमै छौँ, तर एउटा कुरा खट्केको 1.5 घन्टा हामीले कुर्न पऱ्यो तपाईँहरूलाई होइन, त्यसको लागि प्लिज हामी फेरि पनि यस्तो नकुराइदिनु होला अन्य ठाउँमा पनि, किनकि समय सबैसँग समय छैन, सबै दौडिराख्नु भएको छ।
आज
र फेरि पनि एउटा नयाँ प्रयोग यहाँहरूले गर्दै हुनुहुन्छ र लामो समयदेखि एउटा आइडलको रूपमा रहनु भएको तपाईँ आफै स्वयं प्रड्युसरकै रूपमा हुनुहुन्छ, त्यत्तिकै त पैसा लगाउनु भएको छैन होला, केही छ यो चलचित्रमा र यो चलचित्रमा केही भएरै लगाउनु भएन, केही देला भनेर केही रिटर्न देला भनेर
आज त भइहाल्छ।
त्यत्तिकै लगाउने भए हामीलाई पनि दिनुहुन्थ्यो होला होइन। Anyways, all the very best भन्न चाहन्छु। र करप्सन भर्सेस लभमा करप्सनले हारेको र रियालिटीमा पनि यसको यस्तै नै छवि पाइयोस् हामीले हेर्न। Thank you so much, all the very best, शुभ यात्रा।